नमस्ते हजुरहरू सम्पूर्णमा, लासो फ्याफुल्ला सेवा झोरले टाँसिदेले दर्शन। फेरि पनि welcome छ हजुरहरू सम्पूर्णमा भ्लगमा। अब चाहिँ हामी घर जाँदैछु। यहाँबाट ठ्याक्क निजगढमा छु, यहाँ कान्छी सासू घरमा। अनि सासू दिदी पनि हुनुहुन्छ। अनि कालीमाया नानी बाबुहरू चाहिँ सबै तयार लुगा लगाएर तयार हुँदैछ। उहाँहरू चाहिँ भित्र हुनुहुन्छ। अब चाहिँ यहाँबाट हामी निस्किँदैछु। अनि कालीमायालाई चाहिँ अहिले एकदम अस्तिको भन्दा धेरै कम भएको छ अनि पुरै ठिक पनि भएको छैन। अब औषधिहरू सबै यहाँ कति एक महिनाको औषधि लिएर आयुर्वेदिक औषधिहरू लगिरहेको छ, बोलाइरहेको छ फेरि। बच्चाहरू यतातिर छ। ल आज चाहिँ हामी यसो घुम्दै फिर्दै हिँडिरहेको छु। अनि यता दिदीहरू पनि हुनुहुन्छ। यता के छ कालीमाया खबर?
ठिकै छ, हिँडिरहेकै छु।
ठिकै छ है, अलि सन्चो भयो है। नाना लासु हाम्रो दिदी हुनुहुन्छ। अनि यता साली नानी पनि हुनुहुन्छ है। साली भाउ
यता
ठाउँ पनि यति खाराङ घाम है मामखै
साली नानी पनि यता हुनुहुन्छ। साली नानी
राम्रै छ है। बाटो चाहिँ यस्तो छ यहाँ। अब निजगढ यो एरिया निजगढ एरिया हो। यहाँ साली नानी चाहिँ यता तल काकारे है, टाँके बस्ती, टाँके बस्तीबाट, टाँके बस्तीबाट म पनि लिनु लटपट दियो तिक त उताबाट भेट्न आउनु भएको रहेछ।
साली देखेर होला।
अस्ति हस्पिटलमा धेरै बसेर होला नि। ल अब आइपुग्ने बेला पनि भयो। ल कालीमाया चाहिँ तयार हुँदैछ। हामी चाहिँ अब जाँदैछौँ। ब्याग के थाहा त मलाई, ब्याग कालो ब्याग अरे कता पुग्यो त? कालो ब्याग कता पुग्यो त? यतातिर छैन, यतातिर कतै झऱ्यो होला। घर जाँदैछौँ हामी चाहिँ। यताउता झोला चाहिँ यहाँ छ, यस्तो पाका पुका। अब यस्तो अवस्थामा छ। अब त्यस्तो अनि भेटेन ब्याग, भेटेन। तोङ आबोर नि कता पुग्यो त? अनि ब्यागै छैन। ल छोरीहरू चाहिँ पानी बोक्दै आएको छ है दुईजना। मेरो छोरीहरू चाहिँ यसरी उकालो चढ्दैछ, पानी बोक्दै आएको छ। ल भाइ चाहिँ पनि यो डाँडातिर के भाइ पनि खुसी भएको छ है। दिदी बहिनी यसरी पानी ल्याउँछ हाम्रो। यस्तो छ। हामी चाहिँ घर आइसकेको है। आशा रुएको हो क्या हो? रुएको हो क्या हो? मान्छे रुया जस्तो देखिरहेको छ। ल कतिवटा बोक्यो बोतल छोरीले? दुईटा। ल लानु लानु छोरी। हामी चाहिँ हिजो बेलुका 8 बजी आएको घरमा, 8 बजीतिर आइपुगेको उता निजगढबाट। अनि कालीमाया चाहिँ खाना बनाउँदै हुनुहुन्छ यता भाँडा माझेर भित्र छ। यस्तो छ घर पनि। कालीमाया चाहिँ यता बसिरहेको छ, खाना बनाउँदैछ। अहिले कस्तो छ बुढी? ए तरकारी डढेको लुखात्ताम। अहिले कस्तो छ?
नमस्ते सबैजनालाई। ठिकै छु है। मलाई चाहिँ अहिले अस्तिभन्दा धेरै सन्चो भएको छ। यस्तो छ ल, के गर्नु, हिजो भर्खरै घर आइपुगेको बेलुका।
अस्तिभन्दा अलि धेरै सन्चो अनि ल हामी चाहिँ अब म चाहिँ अब छोरी र म चाहिँ अब तरकारी सरकारीहरू यसो लिएर आउनु पर्यो। कालीमाया मेरो बुढीले चाहिँ अब यताउता सबै बार्नुपर्ने हुन्छ, उसलाई हुने सामानहरू के के हुन्छ, तरकारी दालहरू लिएर आउनु पर्यो। हामी ठ्याक्कै कति 10 दिन पछाडि घरमा आइपुगेको। काठमाडौँमा 4-5 दिन बसेँ काठमाडौँ। अनि उता सासु आमाको घरमा, दिदीको घरमा, सासु दिदी सासु आमाको घरमा कति 4 दिन जति बस्यो। अनि कालीमाया उयोहरू बढाल्दैछ। घरको चाहिँ गति चाहिँ पुरै यस्तो भइरहेको रहेछ। अनि छोरी चाहिँ पछ्याउँछ कि, यो ठुलो छोरी चाहिँ मसँग पछ्याउँछ। अनि के के ल्याउनु छोरीलो भन्नुहोस् आज? मम्मीलाई मात्रै होइन नि, तपाईँलाई पनि। जेसिबी किन्ने हो मात्रै हुन्छ, जतिखेर पनि जेसिबी मात्रै किन्ने हो भन्छ। ए आशा आउनु त, आउनुहोस् त, यता बोल्नु न यता। जेसिबी मात्रै, भाँडाकुँडीहरू। ल ल ठिक छ ठिक छ।
तरकारीहरू के के ल्याउनु पर्ने हो, कालीमायालाई पनि उयो गर्नुपर्ने। कालीमाया चाहिँ त बढार्दैछ। 10 दिन पछाडि घर आइपुग्दाखेरि के कस्तो भयो?
कस्तो कस्तो आफ्नो गाउँ आउँदा राम्रै लाग्ने नि, राम्रै लाग्ने।
राम्रो लाग्ने त्यत्रो समय बस्यो है। म एउटा कुरा के भन्छु भने तपाईँलाई, अबदेखि चाहिँ मान्छे चिन्ने गर ल बुढी है। आफूलाई दुःख पर्दाखेरि तिमी मानौ हामीलाई सपोर्ट गर्ने कति मान्छेहरूले जति हामीलाई सपोर्ट गर्ने व्यक्तिहरू होइन, अब सम्झिनु हुने कस्तो छ भनेर उहाँहरूलाई कहिले पनि नबिर्सिनु, उहाँ सधैँभरि मनमा राख्नु। र कतिपय मान्छेहरूले हामीलाई अलिकता भनौँ न, हामीले जति उयो गर्दा पनि वास्ता नगर्ने मान्छेहरूले चाहिँ कहिले उयो रिस पनि नगर्नु है। अब मान्छे चिन्ने गर्नु ल बुढी। तिमी कस्तो हालतमा थियो होइन, कस्तो हालतमा थियो, त्यस्तो अवस्था हुँदा पनि भनौँ न कति चाहिँ हाम्रो लागि भगवान् भएर आइदिनु भयो होइन। कति दिदीहरू दाजुभाइहरू अनि परदेश देश विदेशबाट कति सम्झिनु भयो, हामीले नभेटेको दाजुभाइहरूले पनि बिचरा होइन, कतिपय चिनेको आफ्नै व्यक्ति पै भनौँ न, त्यसरी चाहिँ नभनौँ होइन, मनमा राख। मान्छे चिन्ने भनेको यतिखेरको उयसमा हो कि। अहिले सबै ठिक छ है। अस्ति कस्तो गाह्रो भएको थियो आमामा, काठमाडौँमा है, 2-3 चोटि बेहोस भएको त्यस्तो बेलामा है म यति धेरै गाह्रो भएको थियो कि मलाई। त्यही हो, अब यो कुरा छोडौँ। तरकारीहरू के के ल्याउनु अब, के के हुन्छ? साग त्यति खानु नमिल्ने रहेछ,
सागहरू छ, साग पनि धेरै खानु नमिल्ने रहेछ, ग्यास्ट्रिक हुने मान्छेलाई है।
सागहरू छ।
अनि काउलीहरू खाँदैछ है, भात खाएपछि यस्तो मजा चुस्सो घोट्छ कि त्यो धेरै दिन भयो भात नखाएर, अनि एक एकछिनमै भोक लागेको जस्तो हुन्छ। झन् त्यो आयुर्वेदिक दबाई खाँदैछ है जडीबुटी, त्यो खाएपछि त एक एकछिनमै भोक लाग्छ कि, एक एकछिनमै भोक लागेको जस्तो हुन्छ, कस्तो अलाछिने जस्तो कि छिनछिनमै भोक लाग्छ।
एक एकछिनमा
अनि
लागु पनि भएछ कि,
के लागु पनि भएछ यताउति, अनि प्रार्थनाहरू गर्ने दबाईहरू गर्ने गएपछि गरी चाहिँ अहिले अलि धेरै सन्चो भएको छ, पहिला जस्तो छैन।
लागु सागु पनि यताउता लागेछ होइन एकदम।
पहिला कति यो छाती फतफत पोल्ने, मुटु भित्रभित्र खाएको जस्तो हुने कि, त्यस्तोहरू चाहिँ निको भएको छ अहिले, त्यस्तो छैन। अनि घरिघरि भोक लागेको जस्तो हुन्छ, अलिक बेसी खायो भने भोज्छ कि फेरि, त्यस्तो भइरहेछ अहिले चाहिँ।
त्यस्तो भएछ,
अहिले चाहिँ म पहिलाभन्दा धेरै निको भएको छु है, कम भएको छु, सन्चो भएको छु।
ठिक छ अहिले चाहिँ एकदम। जति पनि प्रार्थना गर्ने आदरणीय फादर बुवाहरू लगायत जति पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सबैजनालाई धेरै धेरै धन्यवाद मेरो लागि धेरै।
अनि हामीलाई देश विदेशबाट होइन, कतिपय टिकटकहरूबाट फेसबुकबाट सम्झिनु हुने, कालीमायालाई कस्तो छ भनेर धेरैले सम्झिनु भएको छ, म्यासेजहरू गर्नुभएको छ, रिप्लाई गर्नु चाहिँ पाएको छैन बिचरा होइन। नभेटेको दाईहरू कहिले मानौँ होइन, हामीलाई माया गर्ने, हाम्रो नभेटे तापनि माया गर्ने उहाँहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। मेरो परिवारलाई यति धेरै सम्झिनु हुने, यति धेरै माया गर्नुहुने सबैलाई धन्यवाद भन्न चाहन्छु म चाहिँ। त्यही हो, मैले अघि पनि भनेँ, अब चाहिँ मान्छे चिन्ने गर्नु बुढी होइन, कालीमाया को मान्छे कस्तो के हो होइन, त्यसरी उयो गर्नु।
हामीलाई चाहिने भनेकै दुःख समस्या हुने बेलामा होइन, अरू बेला त जस्तो गरेर पनि खाइहाल्छ नि हामीलाई होइन त, जे गरेर नि।
दुःख पर्ने बेलामा हजुर कति कुरामा चाहिँ चित्त दुख्दो रहेछ भन्दाखेरि होइन, अब हुन्छ नि अरू बेलामा त सबै कुरो ठिकै छ, त अलिकति दुःख पर्ने बेलामा चाहिँ कस्तो छ अवस्था अहिले भन्ने मान्छेहरू कति मान्छेहरू नहुँदाखेरि होइन, अब हामीलाई चिनेकै मान्छेहरू भनौँ न, कतिपय आफन्त मित्रताहरू त्यस्तोहरू पनि देखेँ। कतिपय चिन्दै नचिन्ने नभेटेको दिदीबहिनीहरू दाजुभाइहरू एकदम कहाँ छौ भाइ, तिमी कुन हस्पिटलमा हो भनेर भन्थ्यो कि बिचरा है उहाँहरूले। अनि एकदम सकेको हामी हेल्प गर्छु होइन, सकेको होइन, अलिअलि पैसै नभए पनि यताउता पैसा दिएर मात्रै सबै कुरो, ठुलो कुरो पैसा मात्रै होइन, एउटा त्यसरी कति मान्छेले भन्नु पनि भएको थियो। कतिको कमेन्टहरू यताउता रिप्लाई पनि गर्नु पाएको छैन। एकदम अहिले ठिक छ, जे छ मनमा राख्नु सबै कुरो होइन, त्यही हो। म पनि परेर भोगेको मान्छे हो है। अनि मेरो जीवनमा पनि भगवान्हरू भएर धेरैजना आइदिनु भएको छ। अनि कतिपय खुचिङ बजाउने मान्छेहरू पनि छ होइन, बल्ल यसको चाहिँ यस्तो भयो है भन्ने मान्छेहरू पनि छ होइन। मैले पनि त्यो जिन्दगी भोगेर आएको मान्छे हो। यो मेरो भनौँ न, मैले कति भ्लगहरूमा पनि भनिरहेको छु होइन, अब म कसैलाई दोष दिँदैन, मेरो आफ्नो कर्मलाई दोष दिन्छु होइन। आवश्यक कसैलाई पैसा दिएर ठुलो कुरा होइन, तर के छ है अहिले कस्तो अवस्था छ भने त्यो झन् धेरै ठुलो कुरा मलाई त्यो चाहिँ मलाई मन लाग्छ। अनि दुःख पर्ने बेलामा त्यस्तो भन्ने मान्छेहरू पनि नहुँदाखेरि हुँदैन। अनि मानौँ कतिपय चाहिँ अघि पनि मैले भने होइन, भगवान्भन्दा पनि एकदम होइन माथि स्तरको भनौँ न होइन, मनमा चाहिँ लाग्छ है, त्यस्तो व्यक्तिहरू पनि छ जीवनमा होइन। यस्तै हो। ल हजुरहरू, हामी पनि अब तरकारी सरकारी यताउता कालीमायाको लागि जाँदैछु। अलिकता बेसी बोलेको कि जस्तो पनि लागिरहेछ, माफ गरिदिनु होला है, त्यही भन्न चाहन्छु। ल हजुरहरू, आजको भ्लग यति नै। ल छोरी अब हिँड्नु जाने है। अब मेरो चप्पल खोइ, बाबाको चप्पल खोइ त, खोइ लिएर आउनु छोरी, लिएर आउनु।
चप्पल
घरको हालात यस्तो रहेछ पुरै। ए माया लुक्की लुक्की बारे त जाने छोरी, पिलाडो उसेनेर खानुपर्छ ला, पिल्लारो ऊ तलको खनेर ला छोरी
के लिएर आउनु साने?
पिल्लारो। के लिएर आउनु भन्नु त बाबाले? हँ, डोजर। यस्तो काम गर्ने है आमा बाबालाई सघाउने छोरीहरू। ल डोजर लिएर आउनु ल, चप्पल बोकिरहेको रहेछ।
जेसिबी लिएर आउने,
ल छोरी यहाँ राख्नु, भुइँमा राख्नु छोरी,
अरू के लिएर आउने?
चप्पल सप्पल ल। ल हामी पनि चाँडै आउँछ ल। कति बज्यो अहिले? 11 बज्नु थालिसक्यो, अब हिँड्नु पनि पऱ्यो। ओइ पैसा त छैन त, गाडी भाडा यताउता दिउँ न,
गाडी भाडा
गाडी भाडा यताउता साराक सुडुक
कति?
दिन्न, 5,000 10,000
अहिले 5-10 हजार हुनु पऱ्यो नि।
5-6 करोड भयो भने हुन्छ।
त्यहाँ सकिएको छैन मेरो त्यो बढाएर।
बढाएर छैन यहाँ चाहिँ, यहाँ मान्छेले ढिलो भइसक्यो त। अनि मान्छेले यहाँ ढिलो भएर कस्तो भएको छ, एकदम खुसी छ है हामी चाहिँ।
बिस्कुट खान्छु ल।
अस्ति यति धेरै टेन्सन थियो कि है, 5-6 किलो सर्ल्याङ्गै घटेर आमामामामा म पनि ढल्लै जस्तो भएको थियो, ढल्दा पनि ढल्यो एकछिन त, पानी अटो भेटिहाल्छु नि, जानुपर्छ।
अटो भेट्छ हामीले।
अझै एकदम खुसी छु, राम्रो भयो। सबैभन्दा ठुलो कुरो भनेको आफ्नो परिवारहरू सकुशल अनि राम्रो भयो भने त्योभन्दा ठुलो कुरो केही नहुँदो रहेछ।
खुल्ला छैन चाहिँ।
खुल्ला छैन रे, खुल्ला छैन भने चाहिँ 1000को भयो भने भइगयो नि त।
1000 पुग्छ?
पुगिहाल्छ नि त्यति भए त।
झिक्नु थियो।
झिक्नु झिक्नु। ओए त्यहाँ खाडिम एउटा मात्रै हो, अर्को छैन?
अनि छैन, आफूसँग छैन।
500 छ। एक सुको आएर यहाँ जाउँ, एक सुको छैन यार मसँग त। 500 भए पनि हुन्छ कि? गाडी भएर छोरीको त लिँदैन, मेरो मात्रै त हो नि।
खुद्रा छ कि?
हँ,
खुद्रा छ कि हेर न।
खुद्रा छ कि? खुद्रा छ भने राम्रो, 500 भयो भने पुग्यो भने कि त्यो 1000 1000 2000 3000को के माग्नु? देखाउँ देखाउँ देखाउँ, पैसा पैसा देखाउनुपर्छ, यस्तो यस्तो पैसाहरू त देखाउनु सही सहीको हो।
सही सहीको छ क्या? कति? 200 300 400
500 600 देऊ, 600 यति भए त पुग्यो नि, 600 हुन्छ।
पुग्छ?
अनि त्यहाँदेखि खात्रा खुत्रुर तरकारी सरकारी ल्याउँदा पुग्यो नि त। 100 रुपियाँ त भाडा, 400को तरकारी त बाफरे बा स्वादले आउँछ त बा।
अरू केही पनि ल्याउनु पर्दैन, टमाटर 1 किलो ल्याउनु पर्दैन।
भात त खाइसक्यो होइन छोरी? टमाटर 1 किलो ल ठिक छ ठिक छ ठिक छ। मसँग पनि छ नि त 1500 त।
आउँदा आउँदा के लाग्यो मेरो त।
अनि यो त भाडा चाहिएन तरकारीको उयोहरू कि। ल गाइज हामी चाहिँ जाँदैछु है, तपाईँहरूले हाम्रो भ्लगलाई माया गर्नु होला स्मार्ट पारेर। कालीमाया एउटा फोटो खिच्नुपर्छ यार बुढी, खिचौँ हो? ल खिचौँ खिचौँ, थमेल बनाउनु पऱ्यो नि होइन बुढी? कस्तो छ विचार? ए यताबाट क्यामेराले हामी देखिरहेको चाहिँ छैन होइन। यहाँ ल फोटो खिच्न रेडी हुनु है, एक्सन भएर बसौँ है। अलिक फिटन टेन्सन नलिनु ल, धेरै टेन्सन नलिनु। पानी ड्याम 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 पानी खानु, तताएर पानी खानु, त्यहाँदेखि भोक लाग्ने बित्तिकै आफ्नो घर आइपुगिहाल्यो। मकैको खोले सोले बनाएर डाङडुङ डाङडुङ खानु।
छोरी पनि यत्रो भयो यार, आमा
छोरी पनि यत्रो भयो नि, आमामा यत्रो भइसक्यो, अब के भन्नु पा।
आएको नै यत्रो।
फागुन फागुन भन्दाखेरि यो त बाफरे बाबा, यिनीहरू त हाम्रो त बाफरे बा राम्रो खालको हो नि त।
ल कसरी कपाल सिक्सिक छ,
ल फोटो खिच्ने हो, आमा छोरीको फोटो खिच्ने ल। मेरो त छैन त, मलाई चाहिँ कसले खिचिदिन्छ त यार, क्यामेराम्यानै म, डाइरेक्टरै म, अब कसरी खिच्ने?
यसरी खिच्नु बिग्रिन्छ थाहा छ? धेरै उयो गर्नु हुँदैन, ज्ञानी हुनुपर्छ। भोलिदेखि पढ्न जानुपर्छ।
ल ल बुढी म गएको ल,
यहाँ पनि बिरामी भएर पढ्न जानै पाएको छैन।
ल ल म गएको है।
ल जाडो।
ल आऊ आऊ छोरी आऊ, बाई बाई। पुन्टेको ख्याल गर, आफ्नो ख्याल गर, म हामी गइहाल्यो, 2 घन्टा 3 घन्टामा आइहाल्छ घरमा ट्याक्क लगाएर।
ल बच्चाहरू त एकदम खुसी हुन्छ कि बजार भनेपछि त बाफरे बा, हामी पनि पहिला कम खुसी हुन्थ्यो नि बाफरे बा। 5 रुपियाँको त बाफरे बा मासु, एक डाडु मासु दिन्थ्यो, अहिले त कहाँ दिनु यार, अहिले त दिँदैन। ल ठिक छ, यस्तै हो। ल गाइज, हामी चाहिँ अब बजार यतातिर चाहिँ क्यामेरा अफ गर्नु पऱ्यो। अब बजार पुगेर अलिक हल्का लोकेसन देखाउँछु। अनि एउटा कुरो के छ भने तपाईँहरूलाई
अहिले खेल्ने कुराहरू देखाउनुपर्छ है बाबा।
खेल्ने कुराहरू देखाउनुपर्छ। अँ ठिक छ, ठिक छ।
बजार पुगेपछि
जो जेसिबीहरू किन्नुपर्छ अहिले। ठिक छ, जेसिबी किनेर होइन, जेसिबी किनेर छोरी यो प्लाटो यतापट्टिको डाँडा पाखा लाँदा उतापट्टि फ्याल्ने है, उताको उता उतापट्टिको डाँडा पाखा यतापट्टि फ्याल्ने गर्नुपर्छ कि। अनि एकदम राम्रो। तेल चाहिँ सस्तो छ जेसिबीको त। ल ठिक छ। ल गाइस, क्यामेरा अफ।